नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँको साथमा म समीर सुवेदी रहेको छु। फ्रेममा देखिराख्नु भएको छ धेरै प्रमाणपत्र, धेरै सम्मानपत्रहरू, प्रशंसापत्रहरू देखिराख्नु भएको छ। आज तपाईँहरूले टाइटलबाटै थाहा पाइसक्नु भएको छ आज म कहाँ आएको छु भन्दाखेरि चाहिँ हाम्रो कुमार राई हुनुहुन्छ। पछिल्लो समय धेरै गरिब दुखीको चाहिँ धेरै भगवान बनेर पछिल्लो समय आइराख्नु भएको छ। कुमार राई दाईको घरमा आएको छु, एकदम मूल घरमा। बुवा पनि हुनुहुन्छ। यो सबै देखिराख्नु भएको फ्रेममा देखिराख्नु भएको छ, यति प्रमाणपत्रहरू, सम्मानपत्रहरू सबै यो दोसल्लाहरू धेरै कुराहरू छन्। यी सबै चाहिँ कुमार राई, समाजसेवी कुमार राई दाईको चाहिँ बुवाले पाउनु भएको। एकदम तपाईँहरूले पछिल्लो समय कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन पनि सक्छ। कुमार राई अहिले धेरै राम्रा कामहरू गरिराख्नु भएको छ। उहाँलाई त सबैले चिन्नुहुन्छ, तर उहाँको बुवा अझै बुवाले पनि धेरै धेरै राम्रा काम गर्नुभएको छ। बुवाकै प्रेरणाबाट चाहिँ आफू पनि समाजसेवातिर लागेको भनेर दाइले बताइराख्नु भएको छ धेरै इन्टरभ्यूमा, धेरै कुराहरूमा। आज हामी घरमा छौँ, एकदम कुमार राई दाईको चाहिँ बुवासँग नै केही कुराकानी गर्नेछौँ। अनि साथमा हुनुहुन्छ सोनी राई। सानै उमेरदेखि नै बहिनीले धेरै राम्रा राम्रा कामहरू, बाबु अनि हजुरबुवा जस्तै राम्रा कामहरू गरिराख्नु भएको छ उहाँहरूले। जस्तो उहाँहरू तिनजनालाई एकैचोटि म स्वागत गर्छु है। नमस्कार सबैजनालाई।
धन्यवाद।
जस्तो अब आज घरमै आउँदाखेरि हामी कुमार दाईलाई चाहिँ कुमार दाईको घरमा, दमकको घरमा गयौँ। त्यहाँ जाँदाखेरि दाईलाई देखिएन, दाई कहाँ जानुभयो भन्दाखेरि चाहिँ मूल घर पेल्टीमारी इलाम आउनु भएको छ भनेर चाहिँ हामी घरसम्म नै आएका छौँ है तपाईँहरूलाई भेटघाटको लागि भनेर। कस्तो अहिले त घरमा हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, कस्तो लाग्दैछ? कति पछि बुवा छोराको भेट भएको?
अब भेट त भइहाल्छ नि, अब भेट त भइहाल्छ। अब जस इन्टरभ्यू चाहिँ यो पहिलोचोटि हो बाउ छोराको।
पहिलोचोटि है मिडियामा बाउ छोरा पहिलोचोटि चाहिँ देखिनु भयो, बाउ छोरा नातिनी होइन। जस्तो बुवा तपाईँ एक किसिमले भन्यो भने अब कुमार राई दाई त पछिल्लो समय धेरैले अहिले भगवान भनेर भनिराख्नु भएको हुन्छ, समाजसेवामा लागिराख्नु भएको छ होइन। कस्तो लाग्छ छोराले यो कार्य गरिराख्दाखेरि, कस्तो लाग्दैछ?
छोराले कार्य गरेको अब राम्रै जस्तो लाग्छ। मैले पनि 2030 सालदेखि नै यही समाजसेवामा लाग्दै आएर अहिलेसम्म पनि आफ्नो घर व्यवहार नभनिकन समाजसेवामै लागिरहेको छु।
हजुर
र यहाँनिर हजारौँ सङ्घ संस्था, अब हजारौँ नभनौँ दर्जनौँ सङ्घ संस्थाको अध्यक्ष दियो।
हजुर हजुर
तर यहाँनिर अब वार्ड अध्यक्षमा चाहिँ अब अलिकति असफल भयो।
हजुर
अब पार्टीका साथीहरूले खुट्टा तान्ने काम गरे।
हजुर
यो पार्टीमा लाग्ने भन्ने काम पनि अलिकति
हजुर, ठिक छ। अब एक किसिमले त अब गाउँमा यो एक किसिमले अहिले त बरु अलिक विकसित भएको छ, पहिले त अलिक दुर्गम नै थियो होइन।
राम्रो कुरा लागेन।
अब धेरै कुरामा पछाडि परेको अवस्थामा तपाईँले धेरै राम्रा कुरा, तपाईँको त अहिले आउँदाखेरि बाटामा बुझ्दाखेरि त घर सोध्दै जाँदाखेरि त तपाईँको बारेमा धेरैले भन्नुभयो होइन। भन्दाखेरि चाहिँ अब तपाईँले धेरै धेरै राम्रा कार्यहरू गर्नुभएको रहेछ। जस्तो के के गर्नुभएको छ तपाईँले नै सुनाइदिनु न त्यो।
यहाँनिर 2030 सालदेखि नै अब विद्यालय किराँतेश्वरको अभिभावक सदस्य बनियो।
हजुर हजुर
त्यहाँदेखि बुक्वा भानु अहिले मावि नै भएको छ।
हजुर
त्यहाँ पनि धेरै वर्ष विद्यालयको समिति बन्यो।
हजुर
भानु माविमा अब समिति बनिरहँदाखेरि 2048 सालमा अध्यक्ष मेरो हुने पालो नम्बर थियो। त्यहीँको साथीहरूले आधीले चाहिँ यो खोला पारेको मान्छे भनेर भनेको हुँदाखेरि अब मेरै गाउँमा बनाऊ भनेर आइतबारेमा बालज्योति भन्ने विद्यालय 2048 सालमा आफ्नै पहलबाट सुरु गरेर अहिलेसम्म 48 सालदेखि त्यहीँ अध्यक्ष भएर आफैले कार्यरत गरेर अहिलेसम्म अध्यक्ष नै छु।
हजुर
र अहिले पनि धेरैवटा अध्यक्षमा अहिले पनि म सङ्घ संस्थाको
हजुर, धेरैवटा सङ्घ संस्थामा पनि अध्यक्ष।
अब खानेपानी भयो, त्यहाँदेखि रेड क्रस भयो, अब विभिन्न सासाना संस्थाहरूमा पनि काम गरेको छु।
हजुर हजुर
र अहिले धेरै बोर लागेर अरू संस्थाहरू चाहिँ साथीहरूलाई जिम्मा लाउँदै लाउँदै आएर अब दुई तिनवटा मात्रै अहिले बाँकी छ। दुई तिनवटा पनि अब यही साल त नभनौँ, अर्को सालतिर अब विद्यालय खानेपानीको अवस्था पुग्छ।
हजुर
र कुनै पनि सङ्घ संस्थाको पनि केही पनि नबस्ने र कुनै पार्टीमा पनि नबसिकन मेरो एउटा स्वच्छ जीवन बिताउने मेरो चाहिँ रहर लागेको छ भनौँ।
हजुर, भनेपछि लामो समय त यसरी समाजसेवामै बित्यो एक किसिमले होइन।
समाजसेवा बित्यो।
जस्तो अहिले यति धेरै पुरस्कारहरू जस्तो प्रशंसा पत्रहरू धेरै पाउनुभएको रहेछ होइन। जस्तो राष्ट्रपतिबाट पनि सम्मान अथवा शिक्षा मन्त्रालयबाट सम्मान पाउनुभयो होइन।
शिक्षा मन्त्रालयदेखि चाहिँ
हजुर हजुर। भनेपछि कुमार दाई आज हुनुहुन्छ, बुवाको छेउमा हुनुहुन्छ होइन। जस्तो तपाईँ पनि अहिले पछिल्लो समय त धेरै राम्रा कामहरू गर्दै हुनुहुन्छ, बुवाबाटै नै प्रेरणा पाएर भन्नुहुन्छ कि कस्तो के छ?
अब यस्तो हो, अब यो नेपालमा भनेको राम्रो काम गर्नेलाई देखिसक्दैन।
हजुर
एउटा तपाईँले ज्वलन्त उदाहरण छ, एउटा कुलमान घिसिङ, डाक्टर गोविन्द केसी, अब लगायत महावीर पुनहरू होइन छन्।
हजुर हजुर हजुर
अब जनताले होइन, जनताले त्यसको बेहोरा राम्रो नभएर, एकदम चरित्र नराम्रो नभएर हराएर त के भयो त?
हजुर
वामदेव गौतमलाई हराएर त के भयो त? आखिरी त तिनै नेताहरूले सदनमा पास गरेर लाँदै रहेछन्। आज जनताको कदर कहाँ भयो त? त्यसै कारणले के भन्छु भने हिजो आज राम्रो काम गर्नेलाई जहिले पनि अनावश्यक बखडा थप्ने के गर्ने अब होइन आलोचना आउँछ। अब मेरो बुवाले भन्नुहुन्छ आफू पनि बिमारी भएर हुन्छ, अब बिमारी हुन्छ र स्कुल क्षेत्रमा अब यत्रो योगदान गरेको छ र पनि अझै मान्छेले होइन नकारात्मक सोच्ने। अब जुन स्कुल यहाँ शिक्षा थिएन, शिक्षाको क्षेत्रमा अब यहाँ पानी छैन, अहिले पानीको अब मूल फुटाउनेको कुरा आयोजना भइसकेको छ, अब केहीमा अब वितरण गर्नु मात्रै अब पछाडि भइरहेछ। र पनि अब काम गर्दै जाँदाखेरि अब मान्छेले आलोचना गर्ने बानी चाहिँ एकदम नराम्रो छ क्या होइन। अब सङ्घ संस्थामा बसिसकेपछि के हुन्छ भने हरेक कुरा जिम्मेवारीपूर्ण अलिक गहन तरिकाले निभाउनुपर्छ, तर चमत्कारको छडी जस्तै गरिदियोस् भन्ने खालको मैले एक दुईजना मेरो साथीहरूको कमेन्ट देख्छु, मलाई कुरा दुःख लाग्छ क्या आफूलाई। आफू निरोगी भएर पनि सङ्घ संस्थाको लागिलाई मेरो बुवाले होइन यो गाउँको लागिलाई योगदान गरेको त यो गाउँलेलाई थाहा छ, गाउँलेलाई थाहा छ।
हजुर। भन्नाले तपाईँले भन्न खोज्नुभएको जस्तो आफू रोगी भएर पनि यसरी गरिराख्नु भएको छ भन्नुभएको चाहिँ कस्तो के छ बुवालाई, के भएको छ?
रोग अब साधारण रोग भनौँ न, अहिले भनौँ साधारण रोग अब ट्युमर भनेर ट्युमर निस्केको छ, अपरेसन गर्न जानुपर्ने यही कोरोनाले गर्दाखेरि नि
ट्युमर टिबी
ए ठिक छ।
अब केही दिन पछाडि
जस्तो अहिले जस्तो कुमार दाई के छ भने जस्तो बुवाले अहिले यसरी गरिराख्नु भएको छ काम होइन, अब आलोचना त हरेक काममा हुन्छ, जस्तो तपाईँले गरेकै काममा पनि धेरै आलोचना आयो होला नि त, के छ?
अब आलोचना आउनु स्वाभाविक हो, तर म त के भन्छु भने एउटा जिम्मेवारी पदमा बसिसकेको मान्छेलाई होइन अनावश्यक आलोचना होइन, कुनै पनि पार्टीको झोला बोक्यो भने चाहिँ राम्रो हुने, पार्टीको झोला बोकेन भने चाहिँ होइन राम्रो नहुने। अनि अहिलेको समयमा सर्वसाधारण भएर जिउने अधिकार कसैलाई पनि छैन जस्तो लाग्यो। कुनै पार्टीको छस् भने राम्रो काम हुने, एउटा सर्वसाधारण भयो भने पार्टीको काम नहुने। बहुत दुःख लाग्यो। नेपालमा अब आम युवाहरूको सोचाइमा अलिकति परिवर्तन आउनुपर्छ र परिवर्तन आएन रहेछ भने समाज अलिकति होइन दुर्गन्धितिर कता कता जाँदैछ कि जस्तो लाग्छ। अब मलाई भन्दा पनि अब सम्पूर्ण नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु भने काम गर्नेको खुट्टा तान्ने होइन, हौसला बढाउँ, मनोबल बढाउँ, खुट्टा तान्नु पऱ्यो भने बन्द गरौँ भन्ने कुरा भएर।
हजुर, जस्तो बहिनी हुनुहुन्छ यहाँनिर, कुमार राई दाईको छोरी हुनुहुन्छ, सानै उमेरमा बहिनीले पनि धेरै धेरै राम्रा कामहरू गरिराख्नु भएको छ पछिल्लो समय। आफ्नो जन्मदिनमा जस्तो बाल आश्रममा गएर खाना खाने अथवा सबैलाई चाहिँ केही गर्ने, समाजकै लागि केही गरिराख्नु भएको छ सानै उमेरमा। यो उमेरमा त प्रायः हाँस्ने खेल्ने रमाउने बेला हो, तर पनि समाजसेवामा लागिराख्नु भएको छ। अब आज हजुरबा अनि बुवा हुनुहुन्छ होइन, अब कस्तो लाग्दैछ उहाँहरूको छेउमा बसेर यसो गर्दा?
हजुर।
अब तपाईँ पनि एक किसिमले त अब समाजसेवी नै हुनुहुन्छ अहिले पछिल्लो समय, कस्तो लागिरहेछ?
अब ह्याप्पिनेस, अब अर्कै प्रकारको खुसी होइन, अब सँगै हुँदाखेरि होइन, मैले पनि मेरो कोपालाई धेरै, मैले चाहिँ धेरै बार देख्नु पाएको, भेट्नु पाएको होइन, अनि छुट्टै एउटा खुसी लाग्छ क्या मलाई कोपालाई देख्दा। अब कोपाको माया देख्दाखेरि पनि होइन, अब उहाँले गर्नुभएको माया दया होइन, र उहाँले यो सेक्रिफाइस गर्नुभएको उहाँको हाफ लाइफ होइन, स्कुल मन्त्रालयमा के केमा भन्नुभएको छ होइन, अनि त्यो देखेर पनि अब मलाई मेरो कोपाले पनि अब पहिल्यैदेखि नै राम्रो काम गर्दै आउनुभएको छ र त्यही बोट राम्रो छ भने बिरुवा पनि राम्रो हुन्छ कि के त्यस्तै भएन क्या।
हजुर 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 हजुर
अनि मेरो ड्याडले पनि अब समाजसेवातिर नै लागिराख्नु भएको छ। अब ड्याड पछि त अब अफकोर्स मै हो, अनि म पनि त्यसमै लागिरहन्छु भन्ने मेरो पनि त्यही सोच छ।
हजुर हजुर। भनेपछि उहाँहरूले गरेको देखेर उहाँहरूले समाजको लागि केही गर्नुपर्छ है भनेर गरिराखेको देख्दाखेरि तपाईँलाई पनि केही गर्न जाँगर चलो अहिले गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
भनेपछि अब जस्तो कुमार दाई एक किसिमले अब बुवाले यति धेरै गरिसक्नु भएको छ, अब बुढेसकाल पनि लागेको छ होइन। अब अहिलेसम्म पनि कति वर्ष बुवाले यो स्कुलमा योगदान गर्नुभयो सुरुदेखि नै होला लगभग होइन,
अहिलेसम्म भनौँ 30 वर्ष हुन लाग्यो। अब 48 सालदेखि अब नि सुरुदेखि त्यहाँनिर स्थापना पटेराबाट सुरु गरेर अहिलेसम्म मावि 10 कक्षा त्यहाँनिर को एसएलसी दिएको, एसइसी दिएको पनि 6-7 वर्ष भयो।
30 वर्षसम्म है? हजुर। भनेपछि अब जस्तो नि बुवासँग चाहिँ थोरै कस्तो भने एक किसिमले जिन्दगीमा दुःख सुख भन्ने कुरा त हुन्छ। जस्तो तपाईँ त अब शिक्षा क्षेत्रमा पहिलेदेखि नै हुनुहुँदो रहेछ होइन?
अब गाउँको भनौँ, आफ्नै छोराछोरी भनौँ, गाउँमा अब पढ्नु नपाएर धेरै धेरै मेरै अवस्थामा म पहाडमा बस्दाखेरि पढ्नै नपाएर यहाँ झरेको। बाबुले दमकमा लगेर पढाउँछु भन्यो, तर यहाँ आएर त पढाउनु होइन, अब बाङ्गेतिर मात्रै गोरु जोत्नुमा मात्रै पढाइ भयो।
हजुर
अब त्यो अवस्थामा त्यही अवस्था थियो। अब हलो जोतेमा केराती केराती भन्ने एउटा उखान जस्तै नि
हजुर।
त्यस्तै भनेर अब मैले चाहिँ पढ्नु पाइनँ, त्यसै कारणले अरू पनि पढोस्, गाउँको छरछिमेकले पनि पढोस् भनेर नि विद्यालयमा धेरै नै 2030 सालदेखि नै म लागि परेँ।
जस्तो कुमार
मैले लागि परेको कारणले गर्दाखेरि विद्यालयबाटै अब मलाई धेरै जसो अब दोसल्ला दिएको, अब धेरैवटा 10-12 जना चाहिँ अब यो विद्यालयकोबाट दिएको दोसल्लाहरू यो दराजमा राखेको छु।
हजुर
त्यस्तै प्रमाणपत्रहरू अब भित्तामा हेरिहाल्नु भएको छ।
हजुर हजुर
अब त्यहाँदेखि लिएर अन्य अन्य कामहरूमा पनि मैले सक्रियपूर्ण काम गरेको छु। अब नि साथीहरूले चाहिँ कुनै कुनै योजना भेटायो भने 100मा 20 रुपियाँ काम लाउने, 80 रुपियाँ चाहिँ खाने काम गर्छ भने मैले चाहिँ काम गर्दाखेरि अब नभई नहुने खर्च गर्नुपर्नेमा 100मा 20 रुपियाँ चाहिँ यसो चियापानी साथीहरूलाई खुवाएर 80 रुपियाँको चाहिँ काम लाएर उदाहरणीय काम गरेर देखाएर नै मेरो यो सफलता देखेर नै गाउँले साथीभाइले मलाई खुसी मानेको हो।
हजुर
अब अरू साथीहरू भन्छ यसरी गरेर कहाँ हुन्छ हौ, दुईतिर त डढालो सकियो भनेर भन्छ। डढालो होइन, मेरो एकतिर पेटै भएर पनि मैले यो मलाई मन पर्दैन भनेर धेरै साथीहरूसँग झगडा पनि भयो। अब जति भेटायो हम गरौँ भन्ने साथीहरू पनि छन्।
हजुर।
अब
भनेपछि एक किसिमले कुमार दाईले अहिले यति राम्रो काम गरिराख्नु भएको छ, तपाईँले पनि पहिलेदेखि नै यो समाजसेवामै काम गरिराख्नु भएको छ होइन? जस्तो कुमार दाईको बाल्यकाल चाहिँ कसरी बित्यो?
कुमार अब बाल्यकाल हुँदाखेरि मैले राम्ररी पढ भने पढ्न सकेन।
हजुर
अहिलेको उसको काम गरेको तारिकमा नि अलिकति पढेको भए राम्रै हुन्थ्यो। सबै मैले पढ्नलाई चाहिँ हरेक उकालो गरेँ। त्यतिखेर हामीले नि गाली गर्ने, कुट्ने पिट्ने पनि थियो।
हजुर।
नकुटेकोमा खेदी खेदी अब नि तर स्याल जस्तो लुकेरै मलाई चाहिँ बितायो, टार्यो। अब नि
भनेपछि कुमार दाईले जिन्दगीमा सबैभन्दा तपाईँलाई खुसी बनाएको दिन सम्झिँदा कहिले लाग्छ?
खुसी त अब जहिले जहिले खुसी नै छु।
हजुर। एउटा सम्झिनै पर्दाखेरि कुमार दाईको कारणले तपाईँलाई एकदम धेरै खुसी लागेको पल कुनै छ सम्झिनलाई?
अब त्यो चाहिँ छैन, अब सधैँ नै म खुसी नै छु। अब
भनेपछि कुनै पल भन्दा पनि अब सधैँभरि खुसी नै हुनुहुन्छ कुमार दाईदेखि होइन?
खुसी नै छु।
होइन, ठिक छ। अब यी सुख दुःखका कुराहरू आज गरिँदैछ, जस बाल्यकालका कुराहरू हुन् दर्शकबिन यिनीहरू भनेका। अब सानोमा जस्तो तपाईँ हामीले पनि सबैले सानोमा कुनै गल्ती गरेका पनि हुन्छौँ अनि कति राम्रा गरेका राम्रो कामहरू पनि गरेका हुन्छौँ। जे होस् बालापनलाई कोट्याउने कोसिस गरियो आज होइन, एउटा दुःख सुखका कुरा।
हुनसक्छ त्यो कुरा चाहिँ बिर्स्यो होला कुमारले, तर नि मैले नोटबुकमा लेखेको छु।
हजुर हजुर
त्यो उद्धार गर्ने विचारमा हिजो अस्ति एक फेर भेटाएको थिएँ मैले, र त्यो नोटबुक भुराले खेलाउँदै रहेछ।
हजुर।
त्यो नोटबुक नि बाट नोटबुक चाहिँ फ्याँकिदिएँ, त्यो पन्ना चाहिँ सुरक्षित राखेको छु मैले।
भनेपछि एकदम रमाइला कुरा हुँदैछन्। जस्तो कुमार दाजु, अब म तपाईँतिर गएँ होइन, जस्तो बाल्यकालमा त अनि निकै सानो हुँदाखेरि त होइन अब अलिक चकचक हुन्छ नि त, चकचक त धेरै गर्नुहुँदो रहेछ नि त होइन?
हजुर, होइन, अब बाल्यकाल भनेको अब स्वाभाविक हो।
हजुर
हिजोको विगतको कमी कमजोरीलाई स्वीकारेर आत्मआलोचना गरेर पुरा अगाडि बढ्नुपर्छ, त्यही म भन्न चाहन्छु।
हजुर
अब जे जस्तो भए पनि अब काँसको खेतमा काँस उब्रिन्छ, बाँसको खेतमा बाँस उब्रिन्छ भनेको बाउले पनि हिजो समाजसेवा गर्दै आएको र मैले पनि समाजसेवा गर्ने कोसिस गर्दैछु।
हजुर।
आगामी दिनमा मेरो बच्चालाई पनि समाजसेवा गर्ने कोसिस सिकाउँदैछु। अहिलेको काठमाडौँमा एउटा पात्र एउटा पानीको ढलमा एउटा जस्तै बच्चा एउटा बाउ सुतिरहेको अवस्था छ, किनकि बच्चालाई उच्च शिक्षा हासिल गरेर मात्रै भएन क्या, राम्रो होइन राम्रो संस्कार सिकाएन रहेछ भने भोलि होइन फेरि बच्चाहरूले वृद्धाश्रम लानु सक्छ, जानुपर्छ कि भन्ने कुरा आउँछ। त्यसै कारणले हिजो विगतमा कमी कमजोरी गरेको कुरामा म आत्मालोचना गरेर अगाडि बढ्ने कोसिस गर्दछु।
जस्तो बहिनीलाई देखिरहेछौँ, बुनुको आँखामा आँसु देखिरहेछ, किन यस्तो भयो बुनु? के लाग्यो अहिले, कस्तो लाग्दैछ एकदम?
होइन। अब हुन्छ नि, अब भित्रबाटै अब मेरो कोपाको माया लाग्यो क्या, अब हुन्छ नि मलाई के भन्नु नै आएन,
कस्तो लाग्यो भन्नु त, के कुरामा मन दुख्यो भन्नु त?
के भन्नु आएन,
मन दुखेको होइन
जस्तो खुसीको
खुसीको आँसु होला।
हुन्छ,
एकदम है। भनेपछि हजुर
किनकि कोपालाई म धेरै माया गर्छु नि त।
हजुर
रुनुपर्छ माया गर्दाखेरि कि।
र आज यो विशेष यहाँ हाम्रो भेटघाट चाहिँ बाउ छोरा छोरी नातिनीको किन भेट भयो भने तिनतिर बस्छौँ, छोरी एकतिर बस्छ, म एकतिर बस्छु, बाउ एकतिर बस्छ, तिनतिर बस्छ। आज चाहिँ खेल भएको चुलाचुलीमा पनि एउटा फुटबल प्रतियोगिता एउटा महिलालाई अगाडि बढाउनुपर्छ, महिलालाई चुला चौकट मात्रै गर्नुपर्छ भन्ने कुरो होइन। आज महिलाको जुन होइन चेलीबेटीहरूले खेलेर उदयनीय खेल होइन युवाभन्दा पनि राम्रो सफल खेलेको छ, त्यसमा उहाँहरूको विजेता टिमलाई र होइन मलाई विशेष विशेष म धन्यवाद पनि म दिन चाहन्छु। र आर्थिक रूपमा पनि मेरो छोरीले उहाँलाई फर्स्टलाई पनि केही सहयोग गरेको छ र सेकेन्डलाई पनि केही सहयोग गरेको छ। त्यही हो आजको फुटबल चाहिँ महिला फुटबल खेल्ने क्रममा आज हाम्रो बाउ छोरा नातिनीको भेट भएको हो, त्यसै कारणले भेट भएको आज। तर हामी तिनतिर बस्छौँ।
हजुर, एकदम आज भेटघाट भएको छ, खुसीका आँसु पनि खसिराखेका छन् बहिनी। अब जे होस् होइन, धेरै पछि एउटा माया ममता हुन्छ होइन। जस्तो अब कोपा हजुरबादेखि धेरै टाढी, अलिक केही समय भए पनि अलिकति टाढा भएर फेरि भेट हुँदाखेरि एक किसिमको बेग्लै भएको होला जस्तो लाग्छ है मलाई।
हजुर, अब कोपा अब कहिले घरमा दमकमा बस्दाखेरि घर आउनुहुन्थ्यो नि त मेरो, अनि मलाई बेग्लै खुसी हुन्थ्यो।
हजुर
अनि अब कोपाले मलाई अब उहाँसँग नभई नभए पनि अब मलाई पैसा दिनुहुन्थ्यो क्या, लुकाएर दिनुहुन्थ्यो। अनि मलाई कस्तो माया लाग्थ्यो क्या मेरो कोपाको। अनि मलाई माया पनि गर्नुहुन्थ्यो, यसरी पढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अब सम्झाउनुहुन्थ्यो नि त। अनि अब मैले अब धेरै अब सँगै बसेर त्यति माया पाए पनि तर अब मेरो कोपाले मलाई माया त धेरै गर्नुहुन्छ नि त, देखाउनु पनि देखाउनु नदेखाए देखाए पनि, तर अब कोपा भनेको त कोपै हुन्छ नि त सबैको ग्रान्ड फादरहरू त।
हजुर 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 हजुर
अनि फर्स्ट गड सेकेन्ड गड भयो भने ग्रान्ड फादरबाट नै हामी पनि भएको हो नि त।
हजुर
त्यसैले अनि खुसी लाग्यो क्या कोपा आज कोपासँग बस्न।
हजुर
त्यही अब यो म अन्तिममा के भन्न चाहन्छु भने बुवाले स्कुल अध्यक्ष अर्को गाउँमा पनि खानुभएको थियो, यहाँ पनि खानुभएको थियो। बुवाको एउटै दुःख मानेको थियो, 8जना छोराछोरीमा एसएलसी पास कसैले नगरेको, तर मेरो छोरीले पास गरेर जस बुवाको अहिले अलिक मन सन्ताउन पारेको छ।
हजुर हजुर
त्यसैमा म चाहिँ बुवालाई चाहिँ अलिकति मेरो छोरीले होइन एसएलसी पास पहिले नै गरेर जस बुवालाई चाहिँ अलिकति मनोबल अहिले बढाएको छ।
हजुर हजुर हजुर। जे होस् छोराछोरी मध्येमा अब नातिनीले तपाईँको सपना पुरा गर्दै हुनुहुन्छ। अब उच्च शिक्षाको लागि पनि हामी पनि एकदम धेरै शुभकामना दिन्छौँ बहिनीलाई, धेरै माथिसम्म अझै धेरै प्रगति गरेको, धेरै समाजसेवा गरेको, धेरै राम्रा राम्रा कामहरूमा देख्न पाऊँ होइन, एकदम शुभकामना पनि छ।
एसएलसी पास गरोस् भन्ने बुवाको चाहना।
बुवा के भन्नुहुन्छ नातिनीलाई?
नातिनी अब धेरै पढोस् अब नि, अब यो अहिलेको नि शिक्षा अब प्राविधिक शिक्षातिर नि पढोस् भन्ने मेरो चाहिँ शुभकामना दिन्छु।
हजुर हजुर
अब उसको विषय चाहिँ अब विचार चाहिँ के छ, अब के विषय लिएको छ, अब त्यो पनि अब भेटघाट धेरै दिन पछाडि भएको, यो कोरोना लागेपछि नि भेटघाटै भएको थिएन र नि अब महामारी भएदेखि भेट भएको थिएन।
हजुर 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 हजुर। कोरोनाको यो महामारी सुरु भएदेखि भेट भएको थिएन। हजुर,
अब नि कुन विषय लिएर कहाँ पढ्ने के गर्ने भन्ने कुरा नि त्यो थाहा पनि छैन, अब
अब सरसल्लाह हुन्छ होला आज। यस अब एक किसिमको तपाईँलाई त एकदम धेरै खुसी छ है, 8जना छोराछोरीले कसैले एसएलसी पास गर्नु भएन, तर नातिनीले गरेर तपाईँको सपना एक किसिमले पुरा हुँदैछ।
गरेन। त्यही हो। अब यो मेरो सन्तानभरिमा अब अहिले एसएलसी पास गर्ने यही नातिनी अब पहिलो भनौँ न।
कस्तो लाग्दैछ अब कति पढेर देखाउने हजुरबालाई?
अब मेरो पढ्ने क्षमता अनुसार अब पढ्छु भन्ने त अब छैन, जतिसम्म पढ्छु।
मेरो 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 विचारमा चाहिँ प्राविधिक अब नि तिर यसो लागेर चाहिँ अब डक्टरै चाहिँ नहोला हो, इन्जिनियरै नहोला हो अब नि, र पनि नि त्यहाँदेखि अलिक तल अब नि।
हजुर हजुर हजुर। जस अब शुभकामना दिन्छौँ, तपाईँले सोचेको होइन सबै पुरा होस्, तपाईँको नातिनी ठुलो ठाउँमा पुगेको देख्न पाऊँ। जस्तो कुमार दाई, अब अन्तिममा छौँ हामी है, अन्त्यमा केही छ बुनु, केही छ अन्तिममा भन्नुपर्ने?
मेरो अन्तिममा भन्नु छ भने सबैको ह्याप्पी फ्यामिली होस् होइन।
हजुर
कहिले अब लाइफमा अप एन्ड डाउन हुन्छ होइन, अब सबै कुरामा। अनि अब गल्ती पनि हुन्छ, गल्ती सुधार्नु पनि पर्छ होइन हरेक कुरामा।
हजुर
अब कसैको मन दुखाइन्छ, कसैको दिल दुखाइन्छ, तर अब सधैँभरि त्यो दिल दुखाइबस्नु सकिँदैन नि त। अनि त्यसै कारण अब मेरो आपाले पनि दुखाउनु भयो उहाँको ड्याडको, अनि मैले पनि मेरो ड्याडको दुखाएँ होला होइन कुनै ठाउँमा।
हजुर हजुर।
अनि सबै कुरा अब सबैभन्दा ठुलो कुरा चाहिँ फर्गिभनेस हो होइन। अनि फर्गिभनेस गरेर नै हामीले हाम्रो उद्धार पाउँछौँ होला। त्यही
जे होस् माफी सबभन्दा ठुलो कुरा हो भन्नुहुन्छ।
माफी सबै कुराभन्दा ठुलो।
हजुर हजुर। जस्तो दाजु केही छ अन्त्यमा?
अब अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने कुलमान घिसिङको लागिलाई हामीले लडाइँ अझै लड्नु बाँकी छ कि जस्तो लाग्छ। सोही त नियुक्ति भएन रहेछ भने जनताको आवाजलाई होइन भ्रष्टाचारमा लिप्त भएकोहरूले चाहिँ कमजोर नठान्दा हुन्छ, जनताको आवाजलाई कदर गरियोस् होइन। हाम्रो प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने स्वत नियुक्ति होस् भन्ने म चाहन्छु, उहाँलाई अनुरोध गर्नु।
हजुर बुवा अन्त्यमा केही भन्नुहुन्छ? हामी अन्तिममा छौँ भिडियोको।
अन्तमा नि अब नि यो अब भिडियो हेर्ने साथीहरूलाई, सम्पूर्ण साथीहरूले अब यहाँनिर ठुल्ठुलो कुरा गऱ्यो भनेर अब नि भन्नुहुन्छ भने काम नगरिकन गरेको हो भने तपाईँहरूले पनि कमेन्ट राख्नुहुन्छ।
हजुर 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 हजुर
र अब नि हामीले गरेर साँचा कुरा भन्दाखेरि अब यहाँनिर आउँदाखेरि यहाँलाई गुनासो नलागोस्। सम्पूर्ण यो हेरिदिएर तपाईँहरूले अब के भन्नु र यहाँहरूले समेत सुझाव र सल्लाह अझै दिएर सहयोगको भावना तपाईँहरूलाई पनि गर्नेछु र मलाई समेत गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र यस अब हाम्रो टेलिभिजनबाट आउनुभएको
सुपर अनलाइन टिभी समीर सुवेदी।
हाम्रो टेलिभिजनबाट आउनुभएको भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि यसरी नै पुनः भेट होस् भन्ने आशा राख्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूको धेरै पछिको यो पारिवारिक भेटघाटलाई चाहिँ अब जे होस् हामीलाई पनि समय दिनुभएको छ, त्यसको लागि हजुरहरू तिनैजनालाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद।
हुन्छ दर्शकबिन, तपाईँहरूले धेरैले खोज्नु भएको थियो कुमार राईको पारिवारिक अवस्था अथवा कुमार राई दाईको चाहिँ आफन्तलाई पनि हेर्ने मिडियामा भन्ने, छोरी बाउ छोरीलाई त देखिराख्नु भएको थियो, अरू पनि आफन्तलाई हेर्ने भनेर धेरैले कमेन्ट गर्नुहुन्थ्यो। त्यही भएर आज हामी घरसम्म आएका छौँ, तपाईँहरूमा बुवालाई ल्याएका छौँ, कुमार राई दाईको बुवा जस्तो एकदम छोरालाई जस्तो रूपमा देखिराख्नु भएको थियो त्यस्तै समाजसेवी बुवा हुनुहुँदो रहेछ। एकदम खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो हेर्दा प्रतिक्रिया दिनुहोला, अनि तपाईँहरूलाई मन लागेमा चाहिँ कस्तो मनमा लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।